नमस्कार शङ्कर सर।
नमस्ते सर।
हजुर आराम हुनुहुन्छ है?
हजुर एकदम हजुर।
आज विशेष गरेर यो श्रमदान अभियान कार्यक्रमलाई अगाडि बढाउनको निम्ति हजुरहरूको जुन किचन टोली फेरि पनि आज यो संस्कृति पार्कको आर धरानको भित्री भागमा आइपुग्नु भएको छ, तपाईँ लगायतका सम्पूर्ण टोलीहरू।
हजुर हो,
विशेष गरेर श्रमदान यसरी भइरहेको छ धरानमा, जुन यो श्रमदान अहिले नेपालभरि नै फैलिरहेको अवस्था छ, जुन चाहिँ मेयर हर्क साम्पाङज्यूको भिजनलाई टेकेर यसरी कामहरू भइरहेका छन्।
फैलिँदै गयो। हजुर हो,
हजुर आफै पनि मेयर हर्क साम्पाङज्यूको टिममा रहनुभएको छ।
सवारी चालक।
त्यसको साथसाथै मेयर हर्क साम्पाङज्यूको नजिकको व्यक्ति र जो मेयर हर्क साम्पाङज्यूले गाडी चढ्नुहुन्छ सोही गाडीको तपाईँ एउटा इमान्दार चालक पनि हुनुहुन्छ। यहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले विशेष गरेर शङ्कर सर, यो पछिल्लो समयमा श्रमदान यति व्यापक भइरहेको छ, तपाईँ यसरी चाहिँ मेयर साहबसँगै विभिन्न ठाउँहरूमा घुमिरहँदाखेरि मेयर साहबलाई विशेष गरेर धराने जनता लगायतका विभिन्न व्यक्तित्वज्यूहरूले कसरी उहाँलाई चाहिँ परिभाषित गरिरहनु भएको छ, उहाँको बारेमा कसरी केही भनिरहनु भएको छ?
यस्तो छ, उहाँले राम्रै सबै राम्रो काम गरिराख्नु भएको छ। तपाईँको जनताले देखिने कामहरू भइरहेको छ। श्रमदानबाट चाहिँ नसोचेको काम, नचिताएको कामहरू हुँदो रहेछ।
आहा आहा
किनभने उहाँमा एउटा खुबी रहेछ क्या, यति धेरै जनतालाई चाहिँ एक ढिक्क बनाएर एउटा फ्यामिली जस्तो बनाएर चाहिँ काम लाउने होइन।
आहा आहा
मान्छेले चाहिँ अब तपाईँ हामीले नै पैसा दिएर चाहिँ लु आज मेरो यसरी काम गर्नु पर्यो भनेर भन्दा पनि आउँदैन हेर्नुहोस्।
आहा ओहो हो
तर उहाँले चाहिँ फ्रीमा, मान्छेले चाहिँ कतिपयले भन्छ नि पैसा दियो खाममा यस्तो उस्तो भनेर भन्ने कुराहरू आइरहेको छ नि, त्यो चाहिँ सरासर गलत हो।
आहा आहा
मान्छेले जे होस् उहाँले चाहिँ अब भनौँ न मेयर साहबले चाहिँ अब यति धेरै श्रमदाताहरू बनाइसक्नुभयो नि नेपालमा।
हजुर हजुर
तपाईँको अहिले हरेक ठाउँबाट चाहिँ अब श्रमबाट चाहिँ विकास हुने रहेछ, श्रमबाट चाहिँ अब हरेक कुराहरू सम्भव रहेछ भन्ने मान्छेले बुझिसकिसक्यो।
ओहो
र उहाँले केही विकासै गरेको छैन भनेर भन्नुहुन्छ नि विपक्षी पार्टीहरूले।
ओहो हो हो
तर उहाँहरूलाई म के भन्छु भने उहाँहरूले त भन्ने त उहाँहरूको एउटा जिम्मेवारी, एउटा कुरा गर्नुभएको हो।
हो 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 हो
तर जे होस् उहाँले चाहिँ धेरै नै काम गर्नुभएको छ। मान्छेले देखेर पनि नदेखेको जस्तो, सुनेर पनि नसुनेको जस्तो होइन, त्यो हुँदो रहेछ विपक्षी टिमलाई चाहिँ।
आहा हो हजुर
तर उहाँले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। मैले देख्दाखेरि चाहिँ धेरै मान्छेले देखाएको छैन, नदेखे भए यति धेरै श्रमदाताहरू चाहिँ अब यसरी जुट्ने पनि थिएन हेर्नुहोस्।
ओहो आहा आहा ओहो हजुर एकदमै
किनभने यति धेरै अब सहयोग पनि आउने थिएन। उहाँलाई विश्वास गरेर नै पठाउनु भएको। र उहाँको एउटा विश्वासको पात्र के छ भन्दाखेरि उहाँले एक रुपियाँ भ्रष्टाचार गर्नुहुन्न होइन।
ओहो आहा ओहो ओहो
उहाँको टिमहरूले बिगाऱ्यो भने अलग कुरो हो, तर उहाँले चाहिँ म साँच्चीकै भन्छु, कसमै खाएर भन्छु, उहाँले त्यस्तो भ्रष्टाचार भन्ने गर्नुहुन्न। त्यो भएर पनि उहाँलाई विश्वास गरेर होइन, बाहिरबाटदेखि लिएर यहीँ नेपालभरिको अब सबैले नै गरिराख्नुपर्छ, पछि गर्नु पनि हुन्छ, सबैले गर्नुपर्छ भनेर भन्छु म चाहिँ।
ओहो हजुर ओहो। तपाईँले त्यसरी उहाँलाई भनिरहनु हुँदाखेरि विशेष गरेर एउटा उदाहरण पनि प्रष्टै छ, जो चाहिँ मेयर हर्क साम्पाङज्यूले जुन अभियानहरू मार्फत हरेक प्रकारको हरेक ठाउँहरूबाट चाहिँ हरेक संरचनाको लागि पैसाहरू आइरहेका हुन्छन्। मेयर साम्पाङज्यूले आफैले पैसा नबुझिरहनु भएको अवस्था पनि छ नि त, त्यो पनि एउटा गतिलो उदाहरण हो।
उहाँलाई पछि गएर अब त्यस्तो टिमले अप्ठ्यारो बनायो भने उहाँले त पैसा लिनु भएको छैन होइन।
हो हो हो
उहाँले पैसा नलिनुको कारण त्यो हो क्या।
ओहो हो
उहाँले पैसा लिनु न हिसाब किताब पछि केही अप्ठ्यारो भयो भने जो जसले पैसा लिएको छ उहाँहरूलाई अप्ठ्यारो पर्ने हो।
ओहो हो
उहाँले त आह्वान मात्रै गर्नुभएको छ नि त होइन। उहाँले आह्वान गर्नुभएको छ, तर त्यो पैसा चाहिँ ठिक ठाउँमा सदुपयोग गर्नु पर्यो।
हो एकदमै
उहाँ जुन हाम्रो दिनेश मामा हुनुहुन्छ, दत्त मामाहरू हुनुहुन्छ होइन, पैसा लिने अब हाम्रो के भन्छ कमला दिदीहरू भए खाना टिममा।
आहा हो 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 हजुर
अब म त हेर्नुहोस् है किचनमा फुल सघाउने हो, तर मैले त्यो लिने देने हाम्रो हातमा पनि छैन, हामीले लिँदैन पनि क्या त्यसरी।
ओहो हो
हामी भनेको
हो
किचनमा जस पकाउने पोल्नेमा चाहिँ म अगाडि नै भएर उ गर्छु। अहिले पनि अब यहाँ देख्नुहुन्छ अब श्रमदाताज्यूहरूको यहाँ स्पेसल अहिले खाजा बन्दैछ सरले त अझ भन्नुहुन्छ चिया र बिस्कुट मात्रै दिनु, तर चिया र बिस्कुटले मात्रै हुँदैन भन्ने हिसाबले अब दाताले चाहिँ यसो खाजै दिनु भन्ने हिसाबले चाहिँ अब दिएको चिज त खानु पऱ्यो नि, जसले जेसुकै विरोध गरे पनि खानु भने दिएको चिज खानु परेन।
ओहो हो हजुर हो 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 हो। अह। हो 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 हो। हो हो हो। खानु भनेको कुरा जसले एउटा चाहिँ स्वच्छ विचारले दिनुभएको छ त्यो त ग्रहण गर्नै पर्यो होइन।
हजुर हजुर।
यदि हामीले स्वच्छ रूपमा दिएर पनि ग्रहण गर्न सकेनौँ भने उहाँहरूले जति मान गर्नुभएको थियो, उहाँहरूले मान गर्नुभएको विचारमा चाहिँ अलिकति कुठाराघात पनि हुन सक्ने सम्भावना पनि देखिन्छ। अनि शङ्करजी, यसरी हजुर खटिरहनु भएको छ निरन्तर रूपमा, तपाईँ वर्षौँ वर्षौँदेखि एउटा चाहिँ मेयर साहबको गाडीको चालक भएर अब धेरैजसो चालकहरू चाहिँ के गर्छन् भने अलिकति यो अफिसियली समयमा मात्र गाडी कुदाउने, अफिसियल को समय बाहेक गाडी नकुदाउने। तर तपाईँमा
त्यो यसो सर, अरूले जे अरूले कसो गर्छ त्यो गर्ने होइन।
अलिकति तपाईँमा भिन्न विचार, भिन्न सोच आयो। जस्तै तपाईँ अहिले देश र जनताको लागि पनि मरिमेटिरहनु भएको उदाहरण देखिन्छ, किनभने तपाईँ आफै पनि गाडी चालक भएर यसरी चाहिँ बिहान बिहानै आइरहनु भएको छ।
म त
यसको खास रहस्य चाहिँ के होला शङ्करजी?
यसो हो सर, जता पनि तपाईँको विश्वमै सबैभन्दा काम प्यारो हो होइन। अब काम त यहाँ त छैन छनु त, मैले त्यस्तो काम गरेको छैन, पहिला कामहरू धेरै नै गरेको हो हाम्रो पूर्व मेयरज्यूकोमा पनि, तर यसरी मिडियाले खिच्दैन थिएँ, देखिँदैन थिएँ। अहिले तपाईँहरूले अलिअलि काम गरेको पनि देखाइदिनुहुन्छ होइन, तपाईँहरूलाई धन्यवादै छ। किनभने एउटा शङ्करमान तामाङ पनि एउटा इमान्दारी तरिकाले काम गर्दो रहेछ भन्ने देखाइदिनु भएको छ।
हो हो हो
इमान्दारी, किनभने एक दिन मरेर जानु छ हेर्नुहोस्, हामीले जस्तो आयो त्यस्तै जाने हो होइन।
हो हो। हो
हामीले लानु के नै छ र, पैसा अथाह पैसा कमाएर पनि के गर्नु।
हो हजुर।
अहिले नेपालको सबैभन्दा धनी भन्ने को अरे, विनोद चौधरी कि को अरे, अब उहाँले पनि हेर्नु त भ्रष्टाचार जस्तो गरेर कमाउनु भयो रहेछ।
अह ह हो हो।
अब त्यो जुन के भन्छ जुत्ता कारखाना के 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 उहाँको काण्डै काण्ड आइराखेको छ नि, उहाँहरू त्यति धेरै पैसावाला मान्छेले त्यसो गर्नुहुन्छ भने हामीलाई चाहिँ लोभ लालच केही छैन क्या।
हो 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 हो।
जुन तल्लो लेभलको मान्छे हुन्छ नि सर, ती मान्छेहरूलाई केहीको लोभ लालच त्यस्तो केही हुँदैन हेर्नु।
अह हजुर हजुर हो।
तर तपाईँको जुन छ पैसा छ नि, ती मान्छेहरूले लोभ गर्दो रहेछ।
अह हो हजुर।
र नेपालमा के छ भन्दाखेरि धनी धनी भइराख्ने, गरिब जहिले तहिले गरिब भइराख्ने।
हो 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 हो
अब हामी चाहिँ कहिले धनी हुने? अब हामी धनी हुनेको त सबैजना आम जनता चाहिँ सबै समृद्ध भइसकेपछि मात्रै धनी हुने हो। अनि त्यो भएर हाम्रो मेयर साहबको भिजन, उहाँको चाहिँ मिसन यो के छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ सबैजना नेता धनी हुनु भएन, जस्तै उहाँले दिनुभएको छ नि उदाहरण।
हजुर हो। अह हजुर।
किनभने उहाँ हाफ प्यान्टमा चप्पलमा खाली खुट्टा काम गरेर उहाँ मेयर भइसकेको मान्छे को चाहिँ थियो होला धरानमा मात्रै होइन, नेपाल अधिराज्यभरि त्यसरी काम गर्ने मान्छे को छ?
अह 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 हो।
उहाँले एउटा उदाहरण दिनुभएको हो क्या। उहाँको सिको सिकेर चाहिँ नेताले पनि त्यो सिकोस् भन्ने हिसाबले उ गरेको।
हो
त्यो भएर उहाँ चाहिँ त्यो तरिकाले लाग्नुहुन्छ नि। हामी ड्राइभर, हामी त के हो त भन्दाखेरि सबैभन्दा कर्मचारीको तल्लो लेभलको कर्मचारी भनेको ड्राइभर हो हेर्नु कर्मचारीमा।
अह हजुर। ड्राइभर हजुर हो।
अब उहाँ चाहिँ सबैभन्दा माथिल्लो तहको मान्छे होइन, अनि उहाँ त्यसरी काम गर्नुहुन्छ भने हामी हेरेर बस्न सक्छौँ सर।
हो हो हो।
जस्तै म घरमा बेसमारी काम गर्छु भने मेरो छोराछोरी पनि उनीहरूलाई पनि अब भनिराख्नु पर्दैन क्या, म बेसमारी काम गरिरहेको छु भने उनीहरूले पनि हेरेर बाबा त्यसरी गर्नुहुन्छ भने हामीले पनि केही गर्नुपर्छ भन्ने छोराछोरीले पनि सिक्छन् क्या।
अह। अह हो।
त्यस्तै मैले पनि उहाँबाट सिकेको हो सर।
हो हो। मेयर साहब एउटा श्रमपिता हुनुभयो, धरान उपमहानगरपालिकाकै।
श्रम त उहाँ त साँच्चै उहाँले इतिहास, धेरै इतिहास रचिसक्नु भएको छ हेर्नुहोस्।
अह ओहो।
यस्तो खालको मैले चाहिँ मेरो जीवनमा पाउँदिनँ। मैले पहिला पहिला पनि मिडियामा हाम्रो भैरव सरकोमा पनि भनेको थिएँ, आज तपाईँकोमा पनि भनेँ।
अह अह ओहो।
उहाँसँग काम गर्नु पाउनु साँच्ची भनेको म भाग्यमानी ठान्छु।
हो।
उहाँले छोड्यो भने ठिकै छ, तर म उहाँलाई छोड्दिनँ भन्ने चाहिँ मेरो उयो छ हेर्नुहोस्।
अह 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 तपाईँको आफ्नो चाहिँ कमिटमेन्ट भनेपछि यसरी काम गरिरहँदाखेरि हरेक कुराहरू को लर्निङ पिरियड पनि भइरहेको छ होइन हजुरलाई।
हजुर
अब जस्तै पहिलाको मेयर साहबहरूसँग काम गर्दाखेरिको अवस्था र अहिलेको मेयर साहबज्यूसँगको काम गर्दाखेरिको अवस्थामा पक्कै पनि फरक त छँदै नै छ। अहिले विशेष गरेर तपाईँ श्रमसँग जोडिनु भएको थियो भने पहिलाका मेयर साहबहरूसँग सम्भवतः विशेष गरेर यी प्रशासनिक कामहरू कतै भेला समारोहतिर विशेष गरी जाने गर्नुहुन्थ्यो होला क्यार।
सिधै भन्दाखेरि हेर्नु न, अब हुन त अब कुरा त्यो अब गर्नु त नहुने होला हेर्नुहोस् होइन।
हजुर।
तपाईँको पहिला चाहिँ यस्तो तरिकाले विकासको कामहरू भएको थिएन होइन।
उहुँ, उहुँ,
जति पनि अब हुन्थ्यो अब उहाँहरूको आफ्नो पर्सनल तरिका, अब अफिसको त्यस्तै काममा मान्छेले नदेखिने, हुनु त उहाँ अब नराम्रो मान्छे त होइन, आफू भइसकिसकेपछि के न केमा बाधा अर्चन हुँदो रहेछ हेर्नुहोस्।
उहुँ। ओहो हो। हो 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 हो।
तर उहाँ चाहिँ अहिले स्वतन्त्र हुनुहुन्छ। उहाँलाई के सजिलो छ भन्दाखेरि स्वतन्त्र छ, कसैको अब आफ्नै टिममा त अब कसैको भनेको मान्नुहुन्न।
उहुँ, उहुँ।
उहाँ टिममा चाहिँ त्यस्तो भयो भने त कारबाही तुरुन्तै हुन्छ नि त, आफूभन्दा माथिल्लो लेभलको मान्छेको कुराहरू सुनिएन भने त कारबाहीको दायरामा आउनुपर्छ, हरेक कुरा हुन्छ, बाधा अर्चन हुन्छ।
उहुँ, हो हो हो, एकदम। उहुँ, हो। उहुँ, उहुँ। उहुँ, उहुँ, उहुँ।
तर अहिले हाम्रो मेयर साहबलाई चाहिँ त्यो सजिलो छ है।
उहुँ।
म चाहिँ यत्तिकै उहाँले यत्तिकै गरेर यत्तिकै अझै धरानमा चाहिँ अर्कोचोटि पनि उ गरेर होइन विकास गर्नुपर्छ भन्छु।
उहुँ। उहुँ, उहुँ।
तर अब उहाँ चाहिँ अब खै माथिल्लै लेभलतिर हेर्दै हुनुहुन्छ, तर अब माथि पनि जानुभन्दा राम्रै हो नि।
उम्। अह। उहुँ।
माथि गएर देशै समृद्धि बनाउनु होइन, देशकै उन्नतिको लागि हो उहाँले लड्ने भनेको।
हो हो हो।
उहाँको घर फ्यामिलीको लागि अझसम्म मैले एउटा घरमा एउटा काम पनि गर्नु परेको थिएन।
उहुँ। अह, हजुर हजुर, हो हो।
जस्तै पहिलाको मेयर साहबकोमा त अब किनभने त्यो कुराहरू त नगर्नुपर्ने होला, तर मैले घरमा चियादेखि लिएर हरेक खाजा नास्ता आउने जानेलाई होइन त्यो सहयोग गर्थेँ।
अह। उहुँ, उहुँ। उहुँ।
अब त्यो मेरो एउटा जिम्मेवारी पनि हो ड्राइभर भएपछि होइन, त्यो अन्यथा नसोचिदिनु होला मलाई हेर्नुहुनेले।
ओहो। हो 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 हो, हजुर, एकदम। उहुँ, उहुँ।
त अहिलेको मेयर साहबको चाहिँ के स्वभाव छ भने उहाँ जस्तै बाहिर जानुहुन्छ नि काठमाडौँतिर, उहाँले त्यो एउटा ब्याग हुन्छ नि उहाँले लाने, त्यो ब्याग पनि उठाएर गाडीमा हाल्न दिनुहुन्न क्या, अनि अरू काम लाउनुहुन्छ होला त।
उहुँ, ओहो हो हो। अह, हजुर हजुर। उहुँ। उहुँ, ओहो। भनेपछि उहाँले चाहिँ आफ्नो मातहतका कर्मचारीहरूलाई एकदमै रेस्पेक्ट गर्नुभएको हजुरले अनुभूति गरिरहनु भएको छ होइन त?
त्यो त उहाँले एकदमै, किनभने उहाँसँग जोडिएर जोसुकै होस्, एमालेको होस्, माओवादीको होस्, काङ्ग्रेसको, जुनसुकै मान्छे पनि कामसँग सरोकार राख्नुहुन्छ उहाँले होइन।
उहुँ। उहुँ, ओहो ओहो।
काम गर्ने मान्छेलाई माया गर्नुहुन्छ।
उहुँ।
जुन तरिकाले काम नगर्ने, अलिकति काम अब हुन्छ नि ठग कामचोर, उहाँहरूलाई चाहिँ फेरि एउटा आँखाले पनि हेर्न सक्नुहुन्न।
हजुर, हो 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 हो। ओहो। हाम्रो मेयर साहबको मुख्य उहाँको लक्ष्य भनेको विशेष गरेर काम चाहिँ 100% हुनुपर्यो र कामको रिजल्ट 100% आउनु पर्यो, काम हुनुपर्छ भनेपछि हुनै पर्यो भन्ने उहाँको चाहिँ विशेष ध्येय रहेको छ।
हजुर हजुर, उहाँको चाहिँ त्यो छ, त्यो राम्रो पनि पक्ष हो, किनभने उहाँको अब काम लाउने हुन्छ नि शैलीहरू पनि राम्रै छ, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भन्ने उहाँको अब राम्रो सुझावले अब किनभने एउटै काम पनि तपाईँको अराउँदाखेरिको भनेको यो गाडी चाहिँ त्यो मान्छेलाई यस्तो ठाउँमा फलाना ठाउँमा पुऱ्याएर आऊ भनेर भन्दाखेरि ल ए त्यसलाई त्यो पुऱ्याएर आइज भन्नुमा फरक छ नि त होइन।
उहुँ। उहुँ, उहुँ। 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 अह, अह, अह। उहुँ। ओहो हो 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 हो।
उहाँले नभनिकन अझ हामी चाहिँ अब त्यो आफ्नै तरिकाले गरौँ, अराएर गर्नुभन्दा नअराई गर्नु राम्रो हो नि त।
उहुँ, उहुँ।
जस्तै गाडी सरसफाइ गर्दाखेरि पनि भनेर सरसफाइ गर्नु र नभनी आफूले गर्दाखेरिमा फरक पर्छ नि सर।
उहुँ। उहुँ, ओहो ओहो। हजुर, एकदमै। जुन हजुरले अघि एउटा प्रश्न राख्नुभएको थियो, एउटा चाहिँ जिज्ञासा भाव, जुन चाहिँ मेयर साहब हर्क साम्पाङज्यू माथिल्लो निकायमा जाने उहाँको सोच र विचार पनि हामीले बुझेका छौँ।
सबैले साथ दिनुपर्छ उहाँ जानुभयो भने चाहिँ।
तर यसरी माथि गइरहँदाखेरि हामीले पनि यसो रिपोर्टिङ गर्ने क्रममा धरानका धेरैजसो जनताहरूले, धेरैजसो उहाँलाई रुचाउनु भएको व्यक्तित्वज्यूहरूले चाहिँ एकपल्ट चाहिँ धरानमै उहाँ बसिदिनु भए राम्रो हुन्थ्यो मेयर पदमा। यदि उहाँ मेयर पदमा धरानमा 4 वर्ष फेरि टिक्नु भएन भने उहाँको उत्तराधिकारी को आउने त भन्ने उहाँको चाहिँ विशेष उत्तराधिकारी चाहिँ तयारी नभइसकेको र उहाँका कतिपय नजिकका मान्छेहरू पनि धरानमा रहनुभएका जनताहरूले विश्वास गर्न नसकेको अवस्था देखिएको छ अहिले। साथसाथै यो सम चौतारीहरू जुन निर्माण भए, भोलि उहाँ मेयर साहबमा उठ्नु भएन र यदि अर्को व्यक्ति उठेको खण्डमा चाहिँ ती मेयर साहब को आउनुहुन्छ? अब अहिले त स्थानीय निकायको धरान लगायतका विशेष ठाउँहरूमा चाहिँ एक प्रकारको तत्कालीन अवस्थामा पार्टीहरूले बहुमत जितेकोले गर्दा मेयरलाई नै सबै अधिकार प्रत्याभूत गरेको छ। त्यसै कारणले भोलि जितिसक्दाखेरि त यो संसदीय पाख पनि नरहला कि भन्ने खालको एउटा चाहिँ डर पनि रहेछ कि।
हुनसक्छ नि सर, अब किनभने उहाँले जस्तो मान्छेहरू त्यो तरिकाले जुटाउनु सक्दैन, मोटिभेसन दिएर चाहिँ काम लाउनु सक्दैन होइन, हरेक छ नि।
हो।
अब तपाईँको जुन उहाँले गर्नुभएको कामहरू अधुरो हुनसक्छ होइन।
हो हो।
अब एकचोटि चाहिँ हुन्छ यो ड्राइभर छ, फेरि अर्कोचोटि मेयर साहबले जितेर आएपछि यही ड्राइभर हुन्छ, जागिर खानुको लागि यसो भन्यो भनेर चाहिँ हेर्ने दर्शकहरूले भन्नुहुन्छ होला, तर त्यो होइन।
आहा।
हेर्नुहोस्, म चाहिँ जहाँ भए पनि काम गरेर खाने हो, कसैलाई होइन ढाक छ नगरिकन आफ्नो गौरव गरेर खाने एउटा आफूले ऊ राख्नुपर्छ क्या।
ओहो हो हो। हो।
अब यो जागिर गरेरै मात्रै आफ्नो जिन्दगी गुजारा चल्छ भन्ने पनि होइन।
हजुर हो, एकदमै।
हेर्नु, जागिर त एउटा राम्रो छ के छ भने घरपाई जागिर मलाई दिनु त अब पहिलाको मेयर साहबले दिनुभएको, पुरानो मेयर साहबले, तर पनि अब उहाँले त दिनुभयो।
हो, हजुर एकदम। हो हो। अह।
अब मैले उहाँले दिनुभयो र मैले कामै गरिनँ भने मेरो रहिरहन्छ त जागिर, रहँदैन नि त।
हो हो, हजुर हो, रहँदैन।
मैले काम गरेँ भने मेरो पछि समय रहने हो।
हो।
अब म चाहिँ के भन्छु भने मेयर साहबले राम्रो काम गर्नुभएको छ, धरानको विकास उन्नतिको लागि चाहिँ उहाँ यस्तरी खट्नु भएको छ नि, त्यसो भएर भन्या हो।
हो हो।
तर अब उहाँ माथि जानुभयो भने झन् राम्रो हो नि, माथि सबै ठुल्ठुलो सबै बजेटहरू चलाउनु पाउनुहुन्छ उहाँले होइन।
अह हो।
तर अब उहाँ पुग्नुहुन्छ हुन्न चाहिँ अब मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँले चिताए कि बिताए नै भन्छु होइन, उहाँले चिताए कि बिताए नै भन्छु। तर सपोर्ट चाहिँ सबै जनताले दिनु सक्नु पऱ्यो क्या, किनभने अब पनि हामीले बुझिएन भने कहिले बुझ्ने त?
हजुर। होइन कतिपयले अह। हो।
हाम्रो छोराछोरी त हामी त त्यतिकै दुःख पायौँ, हाम्रो जिन्दगी गयो, तर हाम्रो आउने पुस्ता छोराछोरीले चाहिँ हामीले जस्तो दुःख नपाओस् भन्ने नै हो नि त हामी नेपालीहरूको त।
हो।
तर अब पार्टीमा पनि राम्रो राम्रो मान्छेहरू त छन् नि त, एमालेमा छन्, काङ्ग्रेसमा छन्, माओवादीमा, सबैमा छन्।
हो हो, हजुर हो।
तर ती मान्छेहरूलाई चाहिँ केले रोकिरहेको छ भन्दाखेरि नि सबै त्यो मैले बुझिसकेको छु क्या।
हजुर हो हो।
म पनि किनभने पहिलाको मेयर साहबसँग हिँडेको मान्छे हेर्नुहोस्, यहाँ चाहिँ अब वडा अध्यक्षको टिकटमा पनि तपाईँको पैसा माग्छन् होइन।
हो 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 हजुर। हो हो हजुर हजुर।
त्यो सक्षम मान्छेहरू त छन्, तर उहाँहरूले पैसा दिनु सक्दैन, उहाँहरूको पालै आउँदैन, पालो कुर्दा कुर्दा उहाँहरू बुढो हुन्छन् हेर्नुहोस्। अनि यो अब जुन त्यहाँनिर भ्रष्टाचार नि त्यहीँनिर देखिन्छ हेर्नुहोस्।
हो हो।
जस्तै वाडामा वाडा अध्यक्ष उठ्नुको लागि 5 लाख 6 लाख 7 लाख पैसा चाहिँ त्यहाँको अझ नगर चाहिँ सभापतिज्यूहरूले अध्यक्षज्यूहरूले त्यसरी पैसा खान्छन्, जिल्लाकोले खान्छन्, केन्द्रकोले खान्छन् होइन। त्यो भएपछि चाहिँ अनि नेपाल उँभो लाग्छ त। उहाँले अध्यक्षले त्यो पैसा 5 लाख 10 लाख रुपियाँ खर्च गरेर गएपछि त्यो पैसा कमाउनुको उहाँले त्यो खर्च उठाउनुको लागि त उहाँले त हाइजेक गर्नै पऱ्यो नि त, परेन?
हो हो। हो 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 हजुर।
तर यहाँ त्यस्तो छैन हेर्नुहोस्, यहाँ त्यस्तो हुँदैन जस्तो लाग्छ।
ओहो।
हाम्रो मेयर साहब चाहिँ पार्टी अध्यक्ष भयो, पार्टी खोलेर भयो भने पनि त्यो तरिकाले उहाँले गर्नुहुन्न होला। जो राम्रो सक्षम मान्छे छ, जुन मान्छेको चाहिँ राम्रो विचार छ, ती मान्छे अगाडि बढेको बढेकै हुन्छ।
अह विचार।
त्यस्तो राम्रो मान्छेलाई पछाडि धकेल्ने मान्छे हुँदैन जस्तो लाग्छ।
विचार जसको राम्रो उहाँ माथि पुग्नुहुन्छ पक्कै पनि। विचार जसको खराबी, जसको चाप्लुसी, जो चाहिँ मेयर साहबलाई हतियार बनाएर जो हिँडिरहेका छन् ती व्यक्तिहरू बिस्तारै बिस्तारै पछि पक्कै पनि जानेछन्। अनि जहाँसम्म माथिल्लो लेभलको नै कुरा गर्दाखेरि धेरैले के भनिरहनु भएको छ भने एउटा संसदीय अभ्यास हो नेपालमा, र संसदीय अभ्यास भइरहँदाखेरि एकजना दुईजना संसदमाथि पुग्दाखेरि अलिकति पुग्दाखेरि जस्तै अब मेयर साहब अहिले आहा आहा
त्यो त काम छैन नि त्यस्तो। म चाहिँ भयो भने त उहाँ जानुभयो भने चाहिँ नि, मैले हजुर कुरो काटेँ, उहाँ जानु भने प्रत्यक्ष आम जनताबाट चाहिँ होइन, राष्ट्रपति र प्रधानमन्त्री चाहिँ आम जनताबाट चुनिनु पर्यो क्या।
हो अह
त्यस्तो तरिकाले चाहिँ अरू पनि जानु सक्छ नि त।
अह अह हो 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 हो
काङ्ग्रेसको मान्छे राम्रो छ भने उहाँ जानु सक्नुभयो, एमालेको पनि राम्रो छ भने त्यसरी उहाँ जानु सक्नुभयो होइन, माओवादीको छ भने माओवादीको जानु सक्नुभयो।
हो हो
हुन्छ, म एउटा कर्मचारी भएर त्यो कुरा गर्ने त होइन होला, तर मलाई लागेको कुरा है हेर्नुहोस् है, किनभने उहाँहरूको पनि त अब काङ्ग्रेस एमालेमा लाग्नु भएको मान्छेहरूको पनि छोराछोरी छ, उहाँहरूले को बच्चाले पनि पछि चाहिँ त्यो तरिकाले जाँदाखेरि चाहिँ नेपाल विकास हुन्छ क्या, समृद्धि हुन्छ।
हो हो हो। हो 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 हो।
मेरो भनाइ त्यो हो सर।
अहिले कार्यकारी
प्रत्यक्ष आम जनताबाट तपाईँको अझ अनलाइन सिस्टम होस्, विदेशबाट पनि भोट लाउने सिस्टम होस् होइन, त्यस्तो खालको भयो भने चाहिँ अनि राम्रो राम्रो मान्छे ठाउँमा पुग्छन्, राम्रो तरिकाले चाहिँ अब विकास गर्छन्।
हो, कार्यकारी हो हो हजुर, हो हो हजुर।
उहाँले राम्रो काम गर्नु भएन भने 5 वर्षमा राम्रो काम गर्नु उहाँलाई फेरि जिरो बनाइदिइहाल्ने हो।
हो, फेरि अनुमोदन अस्वीकृत हुन्छ 5 वर्ष पछाडि।
हजुर
जुन हिसाबले हजुरले एउटा महत्त्वपूर्ण विचार राखिदिनु भयो, मेयर साहब एउटा पार्टी खोल्दै हुनुहुन्छ, उहाँहरूको एजेन्डै मुख्य गरी कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री हुने हो होइन, जो चाहिँ
हुनुपर्छ। म चाहिँ भन्छु उहाँ जतिको मान्छे चाहिँ देशको प्रधानमन्त्री हुनै पर्ने रहेछ। मान्छेले यहाँ पत्याउँदैनन् नि, यहाँको मान्छे हुन्छन् नि, कति दुःख लाग्छ क्या। उहाँले रात दिन यो तरिकाले दुःख गरिराख्नु भएको छ, गरी आफैले हिलो दल्यो यसरी भन्छन्, काम गरेपछि हिलो लागिहाल्छ नि।
हो हो हो
त्यो कामै नगरिकन हिलो दलेर हिँडेको भए पो त्यो कुरा भन्नु सुहायो।
हो हो हो
अब ल बेसार फ्याक्ट्रीमै पनि त्यस्तो देखियो होइन, बेसार फ्याक्ट्रीमा अब किनभने उहाँले त घरको लागि त उ गरेको होइन नि त हो।
होइन होइन, हो हो
ल उहाँको आसेपासेले उ गर्यो होला, अलिअलि जसले चाहिँ मौरी काट्छ त्यसले अलिअलि हात पनि चाट्छ क्या, दुःख परेको छन् नि त होइन।
हो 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 हजुर,
तर त्यो अति पो गर्नु हुँदैन त, अलिअलि त कमाएर खानु, बाँच्ने आधार त हुनु पनि पर्छ भन्छ है म चाहिँ मेरो तर्फबाट हेर्नु।
हो हो हजुर हजुर हजुर, हो
अब यो श्रमदान पनि जहिले तहिले श्रमदान गरेर हुन्छ, उहाँ ठाउँमा पुग्यो भने ल श्रमदाताहरूलाई चाहिँ उहाँहरूलाई पनि बाँच्ने आधार दिनु पर्यो क्या। मेरो भनाइ चाहिँ त्यो है हजुर, किनभने मेरो व्यक्तिगत भनाइ हो, उहाँ मेयर साहबको भनाइ होइन।
हो अह अह अह
हेर्नु उहाँलाई विवाद नआओस् मैले गर्दाखेरि होइन, मैले बोल्यो भनेर उहाँको अप्ठ्यारो नपरोस्।
अह अह हो
र मेरो हिसाबमा चाहिँ के भन्दाखेरि जति पनि श्रमदाताज्यूहरू हुनुहुन्छ नि यहाँ, अहिले दिउँसो काम गरेर बेलुका ल्याएर चाहिँ खाने खालको मान्छेहरू पनि कति हुनुहुन्छ क्या।
हो अह हो हो
र उहाँहरूलाई चाहिँ देशको कति माया रहेछ, कति चिन्ता रहेछ, उहाँहरू यसरी जुटिराख्नु भएको छ। अनि श्रमदाताहरूलाई चाहिँ यो तरिकाले चाहिँ उहाँहरूले त्यसरी भन्दाखेरि चाहिँ अनि चित्त दुख्दैन सर?
हो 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 हजुर, हो हो
मैले त देखेको छु नि त, सुरुवातदेखि देखेको अहिलेसम्म देखिराखेको छु, कस्तो कस्तो मान्छे आएछन्, कस्तो मान्छे यहाँ फोटो खिच्नु मात्रै आउने मान्छेहरू पनि छन्, तर कस्तो खाले मान्छेहरू छन् भन्दाखेरि अब देखिएको छ नि त त्यहाँ त होइन।
हो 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 एकदमै हो हो
तर यहाँ यति दुःख गर्ने मान्छेहरू छन् कि बिहान अब यहाँनिर अब काम हुन्जेलसम्म काम गर्छन्, बेलुका घर जानेमा ए मेरो त सुँगुरको यस्तो छ, कुखुरा उस्तो छ होइन, घरमा यसरी खाना बनाउनु पर्ने, उनीहरू आफ्नै आतुरमा हुन्छ, ल हेर्नु अत्तालिरहेको हुन्छ। खोइ त अरू मान्छेहरू त्यस्तो खाले उहाँहरूले विरोध गर्ने मान्छेहरूको चाहिँ को को आएको छन् त? ल उहाँहरू पनि आएर चाहिँ त्यसरी काम गरोस् त, अनि विरोध गर्नु पनि सुहायो क्या, यो चिज भएन, यो भएन, यसरी भएन भने उहाँहरूले तर्क गर्नु पायो भन्छ है म चाहिँ।
हो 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 हो
अब विकासको लागि अब मेयर साहबले आफ्नो घरको लागि केही त्यस्तो लगेको भए होइन, मेयर साहबले चाहिँ आफ्नो चाहिँ दुनो सोझ्याउने तरिकाले गरेको भए पो उहाँलाई हरेक उयो लाउनु मिल्यो यार। उहाँले त जति पनि दिएको छ नगरपालिकालाई यत्रो श्रमबाट बनाएको छ, यो सबै नगरपालिकामा हस्तान्तरण गरेको छ होइन, अनि यो नगरपालिकालाई कति फाइदा छ त्यो बुझ्नु पर्यो नि।
हो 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 हजुर,
उहाँहरू त एक ढिक्का भएर लाग्नु पर्यो भन्छु म त।
हो ल, यहाँहरूको महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा हाम्रो धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र धन्यवाद दिइरहँदाखेरि हजुरलाई अन्तिममा जति पनि श्रमदानमा खट्नुहुने तमाम आदरणीय श्रमदाताज्यूहरू, तपाईँ लगायतका किचन टोलीमा खटिरहनुभएका किचनका साथीहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
यहाँ त हेर्नु न, अब किचन टोलीलाई अस्ति आक्षेप लगाए, किचन टोलीमा किचनमा खट्ने मान्छेले यस्तो गर्यो उस्तो गर्यो, धेरै मान्छेले ममा शङ्का गरेछ यार। ल हेर्नु त, त्यस्तो दुर्व्यवहार त्यो बच्चालाई त्यसो गर्यो उसो गर्यो भने यो सबै उनीहरूकै प्लान जस्तो लाग्छ मलाई त। हुनु त अब त्यसरी नमिल्ने होला, तर मेरो मनले लागेको कुरा भनेको हेर्नु, नत्र भने त्यो तरिकाले किचनमा उहाँ कामै गरेको छैन, किचनमा कामै नगर्ने मान्छे, अनि त्यो तरिकाले चाहिँ न्युज बनाउनु होइन, त्यो न्युज जो जसले त्यस्तो खालको बनायो नि ती मान्छेहरू चाहिँ सबै त्यो त्यस्तो खालेहरू रहेछन्, परिचालित कसै न कसैको।
हो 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 परिचालित। हो, ल यहाँलाई विशेष धन्यवाद छ हजुर।
ल हजुर।
ल।